भयो त भन्दा यो संसदीय व्यवस्था आइसकेपछि खास गरिकन 46 सालको जनआन्दोलनले संसदीय व्यवस्था स्थापना गर्यो। त्यसले देशलाई बाटोमा, प्रगतिको बाटोमा लैजानुको सट्टा त्यसले देशलाई अझ कङ्गाल बनाउँदै लग्यो। अझ कङ्गाल बनाउँदै देशका औद्योगिक क्षेत्रहरू पनि बिक्री वितरण गर्ने, उद्योगहरू चाहिँ के अरे माफियाहरूको हातमा दिने, अनि देशलाई पराधीन बनाउँदै लैजाने, कृषि प्रणालीलाई पनि पराधीन बनाउने, व्यवसाय पनि पराधीन हुने, सम्पूर्ण क्षेत्र पराधीन बन्दै गयो। र यो पराधीनताको बिचबाट जनयुद्ध सुरु भयो। त्यहाँ 52मा जनयुद्ध सुरु भएर 62सम्म आउँदाखेरि त्यसले राजतन्त्रको पनि अन्त्य भयो र गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि देशमा यस्तो प्रकारको व्यवस्था लादियो, यो दलाल पुँजीवादी व्यवस्था भन्छौँ हामीले, यो संसदीय व्यवस्था, यस्तो प्रकारको व्यवस्था लादियो कि यो व्यवस्थाभित्र राजनीतिक स्थिरता भन्ने कुरा कुनै पनि हालतमा सम्भवै भएन। किन सम्भव भएन भन्दाखेरि नेपालमा लागू भएको संसदीय व्यवस्थाभित्र कुनै पनि पार्टीको कुनै पनि हालतमा बहुमत आउँदैन। यसको सबभन्दा ठुलो डिफेक्ट भनेको थियो, न नेपाली काङ्ग्रेसको आउँछ, न एमालेको आउँछ, न माओवादी केन्द्रको अर्थात् माओवादीको आउँछ। अहिले त माओवादी केन्द्र पनि विघटित भइहाल्यो, अहिले नेपाली कम्युनिस्ट पार्टी बनायो उनीहरूले। कुनै पनि पार्टीको, अब अहिले विभिन्न पार्टीहरू चाहिँ उदाइरहेछन्, चिया उम्रिया जस्तो, बर्खाको चिया उम्रिया जस्तो पार्टीहरू चाहिँ उदाएको छ यो जेनजी आन्दोलनपछि। त्यो पनि हालत त्यही हुने हो। किनभने यो पार्टी चाहिँ के भयो त भन्दाखेरि कुनै पनि पार्टीले बहुमत नआउने भएपछि अब भारतमा तपाईँले हेर्नुभयो भने भारतमा पनि त्यही स्थिति, एउटा प्रभावकारी नेता भएको कारणले मोदीको नेतृत्वमा अलि स्थिरता, मोदी आएदेखि अलि स्थिरता जस्तो देखिन्छ। तर भारतमा पनि मोदीकै सरकार पनि आफ्नै पार्टीको बहुमत चाहिँ छैन। त्यहाँ पनि चाहिँ के छ भने विभिन्न सानातिना गुटहरू चाहिँ जम्मा गरेर सानातिना पार्टीहरू अर्थात् ती झुन्डहरू र भारतका ती विभिन्न प्रकारका पार्टीहरू चाहिँ जम्मा गरेर के अरे त्यो राष्ट्रिय एलायन्स के बनाएका छन् तिनीहरूले, र कङ्ग्रेसले पनि त्यहाँ के छ भने एलायन्स बनाएको छ। ती एलायन्स बनाउँदाखेरि पनि तिनको बहुमत नपुग्ने त्यो हालत चाहिँ भारतमा छ। र भारतको भन्दा पनि अझ वर्स कन्डिसन, अझ धेरै खराब स्थिति चाहिँ नेपालको हो। किनभने यहाँ कुनै पनि हालतमा भारतमा अलि मिल्यो भनेदेखि बहुमत हुनसक्छ, बेलायतमा पनि हुनसक्छ, जापानमा हुनसक्छ, किनभने त्यहाँ पनि संसदीय व्यवस्था नै हो। बेलायत भयो, जर्मनी भयो, त्यसपछि क्यानाडा भयो, जापान जस्ता विकसित देशहरूमा र यता भारत, नेपाल, बङ्गलादेश जस्ता देशहरूमा, अविकसित र विकासोन्मुख देशहरूमा संसदीय व्यवस्था छ। तर त्यहाँ चाहिँ बहुमत हुनसक्छ, भारतमा पनि बहुमत हुनसक्छ, त्यहाँको प्रणाली त्यो प्रकारको छ। तर नेपालमा कुनै पनि हालतमा बहुमत हुँदैन नेपालको चाहिँ संसदीय व्यवस्थामा। जस्तो एकातिर देश गरिब हुने, अर्कोतिर राज्य प्रणालीमा चाहिँ बहुमत कुनै पनि पार्टीको नहुने भएको कारणले राज्य प्रणाली के भयो, एकदम अस्थिर भयो। अस्थिर भइसकेपछि त्यो के हुने भयो भन्दाखेरि त्यहाँ चाहिँ यो उसको आधारमा, गणितको आधारमा बहुमत कसले बनाउँछ, बहुमत नपुर्याइकन सरकार नबन्ने, बहुमत पुर्याउनको लागि आफ्नो पार्टीको नहुने भएपछि त्यहाँ के हुने भयो त भन्दाखेरि मान्छे खरिद बिक्रीमा जाने भयो। त्यहाँ खरिद बिक्रीमा जाने, मन्त्री दिनुपर्ने र मन्त्री हुने बित्तिकै त्यो चाहिँ भ्रष्टाचारमा लिप्त हुने, किनभने त्यो भ्रष्टाचार जति गरे पनि त्यसलाई कारवाही गर्न नमिल्ने फेरि, किनभने कारवाही गर्ने बित्तिकै माननीयलाई कारवाही गर्ने बित्तिकै मन्त्रीलाई कारवाही गर्ने बित्तिकै सरकार जाने, सरकार फुत्किने, यो प्रकारको जो स्थिति बन्यो यसले के गर्यो भन्दाखेरि साम्राज्यवादीहरूलाई ठाउँ दियो। जस्तो एमसिसी, नेपालमा एमसिसी खराब भन्ने कुरा त्यति बेला सबैले भनेको थियो, पार्लियामेन्टभित्र पनि यो एमसिसी खराब छ भन्ने कुरा उनीहरूले प्रतिवेदन के अरे एउटा कमिटी बनाए झलनाथको नेतृत्वमा, भीम रावल, झलनाथ खनाल र प्रदीप गेवाली हुन् के हो त्यति बेलाको परराष्ट्र मन्त्री भएर बनाए, कमिटी बनाए। त्यो कमिटीले के भन्यो भन्दाखेरि एमसिसी पारित गर्नुहुन्न भन्ने भयो। अनि त्यसपछि प्रचण्डको पार्टी त्यति बेलाको माओवादी केन्द्र, त्यहाँभित्र सबै एमसिसीका विरुद्धमा थिए। अनि त्यसपछि आएर कङ्ग्रेसभित्र हामीलाई खास गरी मसँग कुरा भए अनुसार शेरबहादुर देउबा पनि एमसिसीको पक्षमा थिएनन् शेरबहादुर देउबा, तर आर्जु राणा चाहिँ के छ भने एमसिसीको पक्षमा थिइन्। अनि त्यसपछि आएर गगन थापा एमसिसीको पक्षमा थिए, प्रकाश शर्मा भन्ने चाहिँ एमसिसीको पक्षमा थिए, तर बालकृष्ण खाँड चाहिँ एमसिसीको पक्षमा थिएनन्। काङ्ग्रेसभित्र पनि विभाजित थियो। त्यसो गर्दाखेरि त्यहाँको चित्र के देखिन्छ भने यदि फेयरली, यदि स्वच्छ तरिकाले भोटै गरेको भए त्यति बेला चाहिँ एमसिसी भोटबाट पराजित हुन्थ्यो। त्यो कुरा देखेपछि त्यहाँ भोटिङ गरिएन र त्यहाँ के गरियो त भने ताली के अरे त्यो टेबल ठटाएर पारित गरियो, हार होमा चाहिँ पारित गरियो। यो प्रकारको किन भयो त भन्दाखेरि नेपालको राज्य प्रणाली अत्यन्तै कमजोर भएको कारणले। अनि त्यत्रो बहुमत हुँदाहुँदै पनि किन तिनीहरूले त्यसो गर्न सकेनन् त, एमसिसी चाहिँदैन भनेर किन सकेनन् भने त्यो भन्ने बित्तिकै सरकार जान्थ्यो। सरकार मात्रै होइन कि त्यो सधैँभरिको लागि हात धुनुपर्ने जस्तो स्थिति पैदा हुन्थ्यो। यो खालको स्थिति नेपालमा चाहिँ बन्यो, राजनीतिक अवस्था अत्यन्तै कमजोर भएको कारणले बन्यो। त्यसो भएपछि यसको उपाय के हो त भन्ने कुरा हुन्छ। यसको उपाय के हो भन्दाखेरि अब अहिले पार्टीहरूका धारणा छन्। अब यसको निष्कर्ष के हो त अर्थात् यसको उपाय के हो त भन्दाखेरि योबाट मुक्त पाउनको निम्ति राजनीतिक स्थिरता हुने राजनीतिक प्रणाली चाहिँ देशमा चाहियो। राजनीतिक स्थिरता हुनु पर्यो, सामाजिक रूपान्तरण हुनु पर्यो, शान्ति स्थापना हुनु पर्यो, समृद्धि हुनु पर्यो देशमा, हैन, स्वतन्त्रता हुनु पर्यो, स्वाधीनता हुनु पर्यो। यो स्वाधीनता यो प्राप्त गर्ने तरिका के हो त, के भयो भने हुन्छ? यो संविधानमा लेखेर हुन्छ कि यो चाहिँ नि नियम कानुनमा लेखेर हुन्छ कि भन्दाखेरि नेपालको संविधानमा अहिले पनि हेऱ्यो भने नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। कानुनी हिसाबले संविधानमा हेर्ने हो भने, संविधानमा लेखेको कुरा गर्ने हो भने नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। जनताले आफैले भोट हालेर बनाएको संविधान सभाबाट बनाइएको संविधान पनि हो। तर नेपाल चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन। यो स्थिति चाहिँ हाम्रो अगाडि छ, हैन। किन सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन भन्दाखेरि किनभने यसको आर्थिक प्रणाली चाहिँ के छ भन्दाखेरि पराधीन प्रकारको छ। हामीसँग उद्योग छैन, हामीसँग कृषि प्रणाली चाहिँ राम्रोसँग आधुनिक प्रकारको छैन, हामीसँग तपाईँको चाहिँ सामाजिक प्रणाली आफ्नो प्रकारको छैन, शैक्षिक प्रणाली आफ्नो छैन, राज्यले आफ्नो भाग्यको फैसला आफै गर्न सक्दैन, एमसिसी पारित गर्ने कि नगर्ने भन्ने कुरा निर्णय गर्न सक्दैन। एमसिसी भनेको खराब हो भन्ने कुरा सबैलाई परेको छ, केही मुठीभर दलालहरू बाहेक, जस्तो गगन थापाहरू भयो, त्यसपछि आएर आर्जु राणाहरू जस्ता केही केही मान्छेहरूको निम्ति र यता केपी ओली, एमाले भित्रको केपी ओली बाहेक अरू सबै माननीयहरूलाई उनीहरूलाई चाहिँ यो एमसिसी ठिक छैन भन्ने चाहिँ परेको छ, तर उनीहरू चाहिँ भोट हाल्न सक्दैनन्। यस्तो प्रकारको दुर्दशा देशभित्र छ। र देशभित्र उद्योगहरू सञ्चालन गरौँ भन्ने भने उद्योग सञ्चालन गर्ने स्थिति छैन। नेपालका उद्यमीहरू अहिले जसले उद्योगहरू सञ्चालन गर्नुभएको छ उहाँहरूले सारा सम्पत्ति डुबाएका छन्। धेरै उद्यमीहरूले सम्पत्ति डुबाएका छन्, धेरै व्यवसायीहरूको सम्पत्ति डुबेको छ। र त्यो नेपालका ब्याङ्कहरू करिब करिब 20वटा जति ब्याङ्कहरू छन् नेपालमा, 20-25वटा ब्याङ्क छन् प्राइभेट ब्याङ्कहरू, ती सबै प्राइभेट ब्याङ्कहरू चाहिँ मुनाफामा छन्। उनीहरूको वार्षिक 5 अर्बदेखि 15-16 अर्बसम्म मुनाफा छ, 10-12 अर्ब चाहिँ उनीहरूले वार्षिक मुनाफा कमाएका छन्। तर उनीहरूले जसलाई ऋणी बनाएका छन् तिनीहरूको घर जमिन चाहिँ लिलाम भएको छ, साराका सारा जमिनहरू नोक्सान भइरहेको छ। के कारणले यस्तो भएको छ भन्दाखेरि किनभने यहाँको अर्थनीति, यहाँको राजनीतिक प्रणाली, यहाँको सामाजिक प्रणाली यस्तो प्रकारको छ कि यहाँ चाहिँ मुठीभर लुटेराहरूको निम्ति त्यो स्वर्ग जस्तै छ, उनीहरूको लागि चाहिँ अत्यन्तै फल्दो फुल्दो प्रकारको छ। तर आम जनताको निम्ति यो व्यवस्था चाहिँ के छ भने लुटेराको व्यवस्था चाहिँ बनाएको छ सिङ्गो नेपाली जनताको निम्ति यो प्रकारको छ। त्यसो भएपछि अब यसको निकास चाहियो। निकास के हुनु पर्यो भने राजनीतिक स्थिरता हुने निकास चाहियो। अब यसको निकासमा पनि दुईटा कुराहरू छन्। एउटा कुरा के छ भन्दाखेरि अहिले जो सरकार बन्यो यो नवयुवाहरूको विद्रोहपछि, यो विद्रोह नै हो। तमाम मान्छेहरूले यसलाई विद्रोह होइन, यो साम्राज्यवादीहरूको खेल आदि इत्यादि भन्ने गरेका छन्, त्यो हो, त्यसको एउटा पक्ष हो। तर नेपालमा जति युवाहरूले अर्थात् नेपाली जनताले भदौ 23 र 24 गते जो आन्दोलन गरे, त्यो आन्दोलन वास्तवमा सिंहदरबारमा आगो लगाउनको लागि थिएन, त्यो बीआइसिसीमा आगो लगाउनको लागि थिएन, त्यो चाहिँ सर्वोच्च अदालतमा आगो लगाउनको लागि थिएन, त्यो राष्ट्रपति भवनमा आगो लगाउनको लागि थिएन भन्ने प्रश्न देखिन्छ। किनभने नेपालीहरूले त्यो गर्न चाहने कुरा थिएन। उनीहरू के चाहन्थे भने नेपालमा भ्रष्टाचार, तस्करी, व्यतिथि, यहाँको चाहिँ नातावाद, कृपावाद, एकाधिकार, राज्य सत्तामाथिको एकाधिकार, सिन्डिकेट, कार्टेलिङ जुन प्रकारले नेपालका शासकहरू र यहाँको कर्मचारी तन्त्रले चलाएको थियो त्यसको अन्त्य चाहन्थे जनता। र त्यसको निम्ति आन्दोलन गरेका थिए। किनभने सबै पार्टीहरूले पनि आफ्नो तरिकाले आन्दोलन गरेकै थिए। तर त्यो आन्दोलन 23 गतेको आन्दोलन 24 गते अपहरणमा पर्यो। किनभने त्यो अपहरण त्यत्तिकै परेको छैन, लामो तयारी। किनभने एकैचोटि यति धेरै ठाउँहरूमा चाहिँ आगो लगाउने कुरा, त्यो पनि अत्यन्तै आधुनिक तरिकाले, तिलस्मी तरिकाले आगो लगाउने कुरा, छानिएका नेताहरूको घरमा आगो लगाउने र ध्वस्त पार्ने कुराहरू र नेताहरूलाई उनीहरूका मनोवैज्ञानिक कमजोरीको साङ्लोले बाँधेर नेपालका नेताहरू, तथाकथित नेताहरू जो के अरे नेतृत्व गरेका संसदवादीका नेताहरूलाई मनोवैज्ञानिक कमजोरीको साङ्लोले बाँधेर उनीहरूलाई चाहिँ चलफिर गर्न नदिने गरिकन, थाहा नपाउने गरिकन राख्ने काम पनि उनीहरूले गरेर त्यो ठुलो योजना, जस्तो केपी ओली प्रधानमन्त्री नजाने कुरामा ढुक्क हुनु, प्रचण्ड चाहिँ आन्दोलन हुने बित्तिकै प्रधानमन्त्री होइन्छ भन्ने कुरा सुनिश्चित भएर बैठकमा सिंहदरबारमा जानु, शेरबहादुर देउवा त्यत्रो चाहिँ के छ आक्रमण हुने कुरा थाहा नपाएर प्रधानमन्त्रीको लागि अब शपथ लिन जानुपर्छ भनेर दौरा सुरुवाल लाएर बस्नु, ज्ञानेन्द्र चाहिँ राजा हुन्छ भनेर राजा हुने पालो आयो भनेर अब माथिबाट त राति राति तल सिंह झर्दै गर्नु, यो सबै कुरा के थियो भने साम्राज्यवादीहरूले एउटा डिजाइनमा उनीहरूले उनीहरूका जो कमजोरीहरू थिए, जो मनोवैज्ञानिक कमजोरी थियो, त्यो कमजोरीको साङ्लोले बाँधेर उनीहरूलाई ठाउँमा राखेको स्थिति थियो। यो स्थिति चाहिँ के छ भने देशमा पैदा भयो र अब योबाट निकास पाउनको लागि अहिले दुईटा कुराहरू चाहिँ सतहमा आएका छन्। एउटा कुरा के छ भन्दाखेरि सरकारले चुनाव गराउने भन्छ, चुनाव बनाउने गर्ने र त्यो चुनावबाट संसदीय सरकार बन्छ, त्यो सरकारले चाहिँ संविधान परिवर्तन गर्ने भन्ने कुरा चाहिँ जस्तो देखा पर्छ सरकारको। र यता संसदवादी पार्टीहरू चाहिँ संसदको पुनर्स्थापना गर्ने, खास गरिकन एमाले र काङ्ग्रेसको एउटा हिस्सा, काङ्ग्रेसको एउटा हिस्सा चाहिँ र एमाले पार्टी संसदको पुनर्स्थापना गर्नेमा गएको देखा पर्छ। र अरू पार्टीहरू चुनावमा जाने भन्ने भयो भने चुनावमा जाने, नभए संसदीय व्यवस्थाको पुनर्स्थापना अर्थात् संसदको पुनर्स्थापनाको माग गरेको देखा पर्छ। र हाम्रो कुरा चाहिँ के छ भने यी दुईटै कुरा पश्चगामी कुराहरू हुन्, पश्चगामी नाराहरू हुन्। यिनी दुईटै उपायहरू भनेको वास्तविक उपाय होइन। संसदको पुनर्स्थापना गर्दाखेरि पनि त्यो पुरानो संविधान चाहिँ के छ भने कायम हुन्छ र अहिलेको चुनाव गर्दाखेरि पनि पुरानो संविधानकै कायम गरेर गरिन्छ, होइन? किनभने हामीलाई थाहा छ कि अहिले सरकार चाहिँ जेनजीले बनाएको अर्थात् नवयुवाहरूको म्यान्डेट अनुसार सरकार बनाएको भनेर हल्ला गरिएको छ।
म एउटा कार्यक्रममा छु, अहिले आउँछु कि भाइ। हेलो, अहिले एउटा कार्यक्रममा छु कि म आधा घन्टामा।
वास्तवमा जेनजीको जो मुद्दा थियो, खास गरी जेनजीको मुद्दा के देखिन्छ भने सत्तामा आएका मुद्दाहरू, राजनीतिक पार्टीहरूले उठाएका मुद्दाहरू, जस्तो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले उठाएका मुद्दाहरू नै जेनजीले उठाएका मुद्दाहरू देखिन्छन्। त्यस्तै अरू पार्टीहरूले पनि उठाएका मुद्दाहरू छन् त्यहाँ, जस्तो भ्रष्टाचारको अन्त्य हुनुपर्छ, राजनीतिक स्थिरता हुनुपर्छ, जननिर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मुद्दाहरू छन्। त्यो मुद्दाहरू चाहिँ उनीहरूले उठाएका छन् र त्यो मुद्दालाई सम्बोधन गर्ने यो सरकारबाट कहीँबाट कतैबाट पनि देखा पर्दैन। न भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ, जस्तो अहिले तपाईँले देखिसक्नु भएको छ कति 49, 46, 47 करोड रुपियाँको भ्रष्टाचार भर्खरै चाहिँ के छ भने यो सरकारले गर्यो भन्ने चाहिँ देखिएको छ। अर्थमन्त्रीले एउटा सहमति सम्झौता गर्ने बेला 48 50 46, 47 करोड बराबरको भ्रष्टाचार गरेको कुरा पत्र पत्रिकामा आइसकेका छ। त्यस्तै अहिलेका मन्त्रीहरूले विभिन्न ठाउँमा भ्रष्टाचार गरिसकेका छन्। अहिले भर्खरै तपाईँहरूले देख्नुभयो कि जुन एटर्नी जेनरल भनेर नियुक्ति गरिएको थियो, त्यो एटर्नीहरू नै यस्तो खालको व्यवसायमा चाहिँ उनीहरू संलग्न छन् जसले उमेर नपुगेका किशोरीहरूको डिम्ब चाहिँ के छन् जबरजस्ती इन्जेक्सन लगाएर बिक्री गर्ने काममा चाहिँ उनीहरू लागिरहेको देखा पर्छ। आज मात्रै पनि समाचारहरू कस्तो आउँछ भन्दाखेरि उनीहरूले विभिन्न प्रकारका भ्रष्टाचारमा संलग्न भएको देखिन्छ र त्यो खास गरिकन आफ्नो मान्छेहरू नियुक्ति गर्ने निपोटिजमको कुरा, जो एकाधिकार, सत्तामाथिको एकाधिकारको सङ्केतहरू जो केपी ओलीमा थियो, जो प्रचण्डमा थियो, जो शेरबहादुरमा थिए, ती सङ्केतहरू अहिलेको सरकारमा, किनभने यो अनिवार्य नियम हो, यो बाहेक अर्को हुनै सक्दैन, यो राज्य व्यवस्थाभित्र अर्को हुनै सक्दैन। जो आए पनि अर्थात् यी मान्छेहरूलाई सुनकै मान्छे बनाएर राखे पनि यिनीहरूले चाहिँ भ्रष्टाचार गर्नु अनिवार्य शर्त हो। त्यो कुरा के हो भने राज्य व्यवस्थाले गर्ने कुरा हो। यो प्रकारको चाहिँ छ। त्यसलाई कायम गर्नको निम्ति अहिलेको जो पार्टीहरूले एउटा चुनावद्वारा जाने र अर्को चाहिँ संसदको पुनर्स्थापना गर्ने कुरा गरेका छन्, यो चाहिँ के भन्दाखेरि पश्चगामी नारा हो। किन भन्दाखेरि यसले यही कुरालाई, यिनै विकृतिहरूलाई, यिनै चाहिँ व्यथितिहरूलाई, यिनै विसङ्गतिहरूलाई पुनः स्थापित गर्ने गर्छ। त्यसले त्यसको त्यो पुनर्स्थापना गर्ने बाहेक अर्को काम गर्न सक्दैन। यसले चाहिँ भ्रष्टाचार निर्मूल गर्न सक्दैन।
यसले नातावादलाई चाहिँ निर्मूल गर्न सक्दैन, यसले देशमा औद्योगिकरण गर्न सक्दैन। यो संविधानले, अहिलेको यो व्यवस्थाले, अहिलेको संविधानले यसले चाहिँ के छ त्यो औद्योगिकरण गर्न सक्दैन। यसले राष्ट्रको सम्पत्ति विकास गर्ने राष्ट्रिय उद्योगहरू सञ्चालन गर्न सक्दैन, राष्ट्र देशभित्रका उद्यमी व्यवसायीहरूलाई सुरक्षा दिन सक्दैन यसले। किनभने विदेशी लगानी गर्नेहरू र विदेशी पुँजीपतिहरूको हित गर्ने काम बाहेक यसले अर्को देशभित्रका उद्यमीहरूलाई रक्षा गर्न सक्दैन। त्यसो भइसकेपछि यसको संविधानको रक्षा गर्ने नाममा जो एमाले र कङ्ग्रेसबाट जुन प्रकारको गतिविधि भइरहेछ अहिले, यसले के गर्छ भने देशलाई पश्चगामी दिशातिर लैजान्छ। त्यस्तै गरिकन माओवादी केन्द्र लगायतका पार्टीहरू जो छन्, जो नयाँ नयाँ उठेका पार्टीहरू, जो संसदवादी पार्टीहरू छन्, उनीहरू चुनावमा गएर फेरि एउटा सुव्यवस्था कायम गर्ने, जनताको अवस्थालाई परिवर्तन गर्ने भन्ने कुरा गरिरहेका छन्। त्यो पनि के हो त भन्दाखेरि एउटा दिवा सपना बाहेक केही हुन सक्दैन, त्यो पनि मृग मरीचिका बाहेक केही हुन सक्दैन। त्यस कारणले यो के अब जरुरी के छ त भन्दाखेरि जरुरी के छ भने नयाँ संविधानको जरुरी छ। नयाँ संविधान लेख्नु पर्यो हैन। अब नयाँ संविधान लेख्ने कुरा गर्दाखेरि हाम्रो पार्टीले नयाँ संविधान लेख्ने कुरा गर्दाखेरि नेपालका धेरै पार्टीहरू के भन्छन् भन्दाखेरि थुप्रै पार्टीहरू छन् नेपालको संसदीय व्यवस्थामा सहभागी भएर काम गरिरहेका पार्टीहरू र थुप्रै नेताहरू, अनुभवी नेताहरू हुनुहुन्छ जसले लामो समयदेखि आफ्नो युवा समयदेखि अहिलेसम्म उहाँहरू चाहिँ देशको राजनीतिक परिवर्तनको निम्ति लागिराख्नु भएको छ। तर उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि आन्दोलनको कुरा गर्यो भने, नयाँ संविधानको कुरा गर्यो भने साम्राज्यवादीहरूले खाइदिन्छन्, त्यस कारणले आन्दोलनको कुरै गर्नुहुन्न भन्नुहुन्छ उहाँहरू। हाम्रो कुरा के छ भने तपाईँहरूले जब आन्दोलनको कुरामा प्रतिबन्ध लगाउँदै हुनुहुन्छ, नयाँ संविधानमाथि प्रतिबन्ध लगाउँदै हुनुहुन्छ, त्यति बेला देश चाहिँ के छ भने साम्राज्यवादीहरूले खायो, देशमा आगो लाग्यो, तपाईँहरूको सिंहदरबारमा आगो लाग्यो, तपाईँहरूको चाहिँ उसमा के अरे बिआइसिसीमा आगो लाग्यो, तपाईँहरूको सर्वोच्च अदालतमा आगो लाग्यो, तपाईँहरूको सबैभन्दा सर्वोच्च निकाय भनेको राष्ट्रपतिको भवनमा पनि आगो लाग्यो। किनभने तपाईँहरूले आन्दोलन गर्ने कुरालाई प्रतिबन्ध लगाउनु भयो, तपाईँहरूले जनतालाई राजनीतिकरण गर्ने कुरामा प्रतिबन्ध लगाउनु भयो, जनताका कुराहरूलाई अगाडि राख्ने कुरामा तपाईँहरूले प्रतिबन्ध लगाउनु भयो, जसको परिणाम के भयो त भन्दाखेरि के अरे साम्राज्यवादीहरूले तपाईँहरूका तख्ताहरूमा चाहिँ उलट पुलट पार्यो, तपाईँहरूका घरमा आगो लगायो, तपाईँहरूका चाहिँ सम्पत्तिमा आगो लगायो, तपाईँहरूले राखेका सुनहरूमा आगो लगायो, पैसामा आगो लगायो, तपाईँहरूले राखेका चाहिँ गोदामहरूमा आगो लगायो, तपाईँहरूका चाहिँ शासन गर्ने निकायहरूमा आगो लगायो। यो प्रकारको चाहिँ के छ भने भयो। त्यस कारणले हाम्रो कुरा के छ भने जनतालाई आन्दोलित हुन दिनुपर्छ, जनतालाई राजनीतिक रूपले प्रशिक्षित गर्नुपर्छ, जनतालाई सङ्गठित हुन दिनुपर्छ, जनतालाई चाहिँ के छ भन्दाखेरि राजनीतिक चेतनाबाट ओतप्रोत गर्नुपर्छ। तपाईँहरूको चाहिँ नीतिको बारेमा प्रश्न गर्नुहोस् न बरु, तपाईँहरूको नीति के हो? हामी साम्राज्यवादका दलाल हौँ भन्नुहुन्छ कसैले भने भन्नुहोस्, तपाईँहरूले जनतालाई भन्नुहोस् यो देशमा साम्राज्यवाद नभइकन चल्दैन भन्ने हो भने भन्नुहोस्, अर्थात् यो देशलाई स्वाधीनता चाहिन्छ भनेर स्वाधीनताको कुरा त्यहाँ भन्न दिनुहोस्। हाम्रो कुरा चाहिँ त्यो छ। त्यसो गर्दाखेरि हाम्रो देश।